सेक्सुअली एक्टिभ भएर आज पर्यन्त, आजको दिन त गरेको छैन होइन, म सेक्स गर्दैछु त। भनेपछि दिनमा एकपटक गर्दा पनि 20,000 पटक भएन। र मान्छेले अहिले मेरो उमेरको मान्छेले केही नभए पनि 10,000 पटक सेक्स त गरिसकेका छ। 10,000 पटक सेक्स मान्छेले गर्नु भनेको स्खलन गर्नु न हो। सेक्स भनेको के हो? वीर्य स्खलन होइन र। त्यो चार्ज भएर चाहिँ डिस्चार्ज गर्ने, मुत्नु जस्तै त हो नि। त्यही जाँदा संसार घुम्दाखेरि 72 देश घुम्दा 75 जिल्ला घुम्दाखेरि बाँच्दै जाँदा मेरो त्यो डिस्चार्ज स्खलन गर्ने भाँडोहरू चाहिँ 1000 पुग्यो। अब गर्ने के, त्यो त भाँडो न हो, योनि भनेको भाँडो होइन र। अब भए फेरि मैले बलात्कार गरेको छैन, सबैसँग प्रेम साथ आनन्द साथ, कोही छिटो गरियो होला, कोही ढिलो गरियो होला, कोही राति गरियो होला, दिउँसो गरियो होला, बिहान गरियो होला, कहाँ हुन्छ स्खलन भएको हो। 1000 पटक स्खलन, 1000 पटकभन्दा बढी स्खलन, मेरो त दसौँ हजार पटक स्खलन, पन्ध्रौँ हजार पटक, बिसौँ हजार पटक भयो नि स्खलन त। स्खलन हुँदाखेरि हजारवटा भाँडामा स्खलन भएको मात्रै भन्दाखेरि के म गल्ती हो र? अब चुपचाप त स्खलन त एउटाले मात्रै गरेको छैन। अहिले संसारभरि 5जना मानिसहरू जीवनकालमा परपुरुष परस्त्री जाँदो रहेछन्। नेपालमा 100% परपुरुष परस्त्री जान्छन्।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
विषयवस्तु चेन्ज गर्न चाहेँ। सरको अन्तर्वार्ताहरूमा हामीले सुनेका छौँ, यहाँले भन्नुभएको छ, मैले लगभग विश्वभरि घुम्दाखेरि लगभग हजारभन्दा बढी युवतीहरूसँग मैले प्रत्यक्ष रूपमा सेक्स गरेँ भन्नुभएको छ।
प्रेम सम्बन्ध सहवास भयो
त्यो कसरी सम्भव भयो अथवा कस्तो, त्यसको बारेमा अलिकति खुलासा पारिदिनुहोस् न सर।
होइन। भन्नुहोस् न, म अहिले करिब करिब 70 वर्षमा 20,000 दिन, 24,000 दिन बाँचेँ भने 20,000 दिन त म सेक्सुअली एक्टिभ भएर आज पर्यन्त, आजको दिन त गरेको छैन होइन, म सेक्स गर्दैछु त। भनेपछि दिनमा एकपटक गर्दा पनि 20,000 पटक भएन। र मान्छेले अहिले मेरो उमेरको मान्छेले केही नभए पनि 10,000 पटक सेक्स त गरिसकेका छ। 10,000 पटक सेक्स मान्छेले गर्नु भनेको स्खलन गर्नु न हो। सेक्स भनेको के हो? वीर्य स्खलन होइन र। त्यो चार्ज भएर चाहिँ डिस्चार्ज गर्ने, मुत्नु जस्तै त हो नि। बिच त्यो चाहिँ के भने मुत भनेको तरल हो, वीर्य अथवा त्यो भनेको चाहिँ सेमी तरल, सेमी लिक्विड भन्छ कि, त्यो चिल्लो पदार्थ, त्यो चाहिँ बिख त हो, त्यो निकाल्ने त डिस्चार्ज गर्ने त हो नि। मुत पनि बिख हो, डिस्चार्ज गर्ने, अनि गु सोलिड हुन्छ त्यो पनि डिस्चार्ज गर्ने। चार्ज गरेको पानी र भातको के अरे पानीको रूप चाहिँ तरल चाहिँ मुत हो भने भात चाहिँ नै गु हो। त्यसको भात र पानीको बिचको चाहिँ त्यो सेमी लिक्विड भन्छ, त्यो वीर्य हो, त्यो स्खलन गर्ने नै हो। 10,000 पटक सरदर मान्छेले त्यो स्खलन गर्छ भने मैले त्यो चाहिँ तर कसैले एउटै भाँडामा गर्ला, कसैले तिनवटामा गर्ला, चारवटामा गर्ला, त्यो कसले कति कहाँ मौका पायो, इच्छा भयो भएन। अब म बाँच्दै जाँदा संसार घुम्दाखेरि 72 देश घुम्दा 75 जिल्ला घुम्दाखेरि बाँच्दै जाँदा मेरो त्यो डिस्चार्ज स्खलन गर्ने भाँडोहरू चाहिँ 1000 पुग्यो। अब गर्ने के, त्यो त भाँडो न हो, योनि भनेको भाँडो होइन र। अब भए फेरि मैले बलात्कार गरेको छैन, सबैसँग प्रेम साथ आनन्द साथ, कोही छिटो गरियो होला, कोही ढिलो गरियो होला, कोही राति गरियो होला, दिउँसो गरियो होला, बिहान गरियो होला, कहाँ हुन्छ स्खलन भएको हो। 1000 पटक स्खलन, 1000 पटकभन्दा बढी स्खलन, मेरो त दसौँ हजार पटक स्खलन, पन्ध्रौँ हजार पटक, बिसौँ हजार पटक भयो नि स्खलन त। स्खलन हुँदाखेरि हजारवटा भाँडामा स्खलन भएको मात्रै भन्दाखेरि के म गल्ती हो र? अब चुपचाप त स्खलन त एउटाले मात्रै गरेको छैन। अहिले संसारभरि 5जना मानिसहरू जीवनकालमा परपुरुष परस्त्री जाँदो रहेछन्। नेपालमा 100% परपुरुष परस्त्री जान्छन्। झन् अहिले मोबाइलले त 100 होइन, अब के अरे मतलब एक मात्रै होइन, एक एक होइन, बुढासँग थियो पर बुढासँग पनि, बुढीसँग थियो पर बुढीसँग पनि गएकै छ। तर दुईसँग भनौँ न अब भयो भने 3 4 5 पुग्नु लाग्यो होला संसारको सरदर भनेपछि। अब यो त लुकाएर गर्ने के लाज लाग्छ नभन्ने कुरा हो। मैले चाहिँ भन्नु खोजेको कारण चाहिँ यही सेक्सकै कारणले, योनिमा स्खलनकै कारणले अपराधीहरू जन्मेको त्यो योनिबाट। अपराधी गुन्डा डक जादुगर, जादु खोज्ने, मपाई भन्ने, फाइफुट्टी गर्ने, गरिबहरू र धनी अहङ्कारीहरू, सेनाहरू, बन्दुकीहरू, बम पड्काउनेहरू सबै अपराधीहरू जन्मेको त्यही ठाउँबाट हो।
यहाँ त पापी बाहेक कोही पनि देख्दिनँ म त। त्यस कारण त्यो पापी अपराधी फटाहरू गुन्डाहरू जन्मेको त्यो दुलोको कुरा गर्न थालेको मात्रै हो।
ए सर, अहिले यो पछिल्लो पटक यो चाहिँ अब समाजमा अत्यधिक यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि समाजमा यति धेरै भयङ्कर अहिले रोग बढेको छ, यो कारण भनेको अन्तिममा त्यही हो नि होइन सर?
होइन, डिस्चार्ज त हो नि। डिस्चार्ज चाहिँ सुन्नुहोस्, चार्ज जति बढ्यो डिस्चार्ज त्यति हुन्छ। उता लोग्नेहरू अथवा स्वास्नीहरू जो विदेशमा गएका छन्, एकजना भने सेक्स पार्टनर, सम्भोग गर्ने एकजना मान्छे, भोग गर्ने मान्छे चाहिँ एकजना चाहिँ उता गइरहेको छ, कोही एउटा यता छ। उता दुःख गरे बापत उसलाई सम्भोग गर्ने फुर्सद पनि छैन, अनि त्यो दुःखले के भन्छ शारीरिक यातनाले त्यो चार्ज पनि त्यति साह्रो हुँदैन, भए पनि त्यो इनर्जी चाहिँ उसमै खर्च भइरहेछ होइन। त्यसले गर्दाखेरि धेरै चार्ज हुँदैन। यहाँ त काम कम छ, उताबाट दुःख गरेको पैसाले यहाँ चार्ज भएको भएकै हुनाले यहाँ डिस्चार्ज गर्नै पर्छ। डिस्चार्ज गर्नुको लागि चाहिँ छिटो छिटो कोट्याएर डिस्चार्ज गर्छ, लाज मानेर नपाउनेले, पाउनेलाई यसले 1000 गुणा मद्दत गरेछ। त्यो डिस्चार्ज चाहिँ त्यही पार्टनरले नै, बुढाले नै होइन अथवा बुढीले नै डिस्चार्ज गर्ने, मै बुढीकै भनौँ न योनिमा डिस्चार्ज गर्ने बुढाले, त्यो भन्दा पनि जो लोग्ने मान्छे जो आइमे भयो चार्ज डिस्चार्ज। महिला वेश्याहरू भइरहेछन् किन, के अरे महिला वेश्या त छँदैछ, पुरुष वेश्या भइरहेछन् किन भयो होइन? मेनुका थापाको अस्ति अन्तर्वार्ता होइन कुरो हेर्नुभयो होला, मैले नै भने। अब किन भयो भन्दा त्यो डिस्चार्ज गर्नुको लागि बाध्य भयो के, चार्ज भएपछि डिस्चार्ज गर्नुपर्छ। अनि अर्को कुरो, घाँस बाँस कपासको लागि सहवास आवश्यक हो, त्यो एक पक्ष कुरा। मेनुकाको भनाइअनुसार मान्छेले घाँस बाँस कपासपछि सबभन्दा अन्त्यमा खोज्ने सहवास हो। अब घाँस पनि भयो, बाँस पनि भयो, कपास पनि भयो, अब बाँकी के छ त भन्दा सहवासमा रमाउने हो, रमाउने त हो नि आखिरी। फेरि त्यो घाँस बाँस कपासको लागि चाहिँ मान्छेले अन्तिम उपाय भनेको के भन्ने, त्यो चाहियो, त्यो त त्यो चाहिनेको लागि के उपाय भएन भने फेरि लिङ्ग र योनि बेच्ने होइन, बेचेर चाहिँ फेरि घाँस बाँस उपाय के अरे कपासको चाहिँ व्यवस्था गर्नु पऱ्यो। कस्तो दुःख लाग्दो कुरो। त्यस कारणले त्यो त्यस्तो किसिमको लिङ्ग र रमाइलोको लागि चाहिँ गर्नुपर्ने, उपयोग गर्नुपर्ने अङ्गहरू चाहिँ बाध्यताको लागि आफू डिग्निटी खत्तम गरेर होइन, आफ्नो चाहिँ नि पुरै कुराहरू कति होला विचार गर्नु त नसकिन्जेल पनि त्यो भोक मेट्नुको लागि, प्यास मेट्नुको लागि गर्नुपर्ने त्यो कर्म त त्यो बाध्यता हो र त्यो त दुष्कर्म हो नि। त्यस कारणले पनि मैले भन्नु खोजेको चाहिँ त्यसै कारणले पनि मैले कुरा गरिरहन्छु, त्यही फटाहरू त्यहीबाट निस्किन्छ। र सबैभन्दा बढी अहिले नेपालमा वैदेशिक रोजगारमा जाने, यो त विदेशमा जानेहरूलाई, र म पनि विदेशमा गएको थिएँ, मेरो श्रीमती पनि, मैले वास्तवमा विदेशमा बढी, अब यहाँ सायद मजदुरी गर्न जानलाई सम्भावना छैन, तर म चाहिँ मेरो विशेष खालको पद भएको हुनाले र फेरि एक ठाउँमा होइन, मतलब धेरै जस्तो ठुलै ठाउँमा भएको हुनाले मलाई त्यो सौभाग्य मिल्यो कि फेरि पैसा पनि प्रशस्त हुने भएको, सुविधा प्रशस्त हुने भयो, चार्ज पनि थुप्रो हुन्थ्यो, मिठो खाएपछि चार्ज हुने भयो। अनि त्यो कारणले सबै लोभियो, म लोभिएँ, मेरो जो मेरो चाहिँ अब सहवास गर्ने मेरो साथीहरू, महिला साथीहरू लोभिएर त्यो सल्लाहले भयो, तर सबैको त्यो भाग्य छैन। अब मेरो श्रीमतीले गर्यो गरेन मलाई के थाहा, र म सोध्नु पनि चाहन्न, गर्नु पनि चाहन्न, म उसलाई फ्रिडम, मैले स्वतन्त्रता सबभन्दा ठुलो कुरो। र अहिले सबैभन्दा बढी हेर्दैछु मान्छे, हामीले नारी स्वतन्त्रता यति धेरै कुण्ठित गऱ्यौँ। बिहाको दिनदेखि हामीले सबभन्दा ठुलो कुरो कुन रोकेको अथवा प्रतिबन्ध लगाएको, दमन गरेको स्वतन्त्रता मानवको। लोग्ने मान्छेले आइमेहरू त आजसम्म पनि स्वतन्त्र छैनन्। जबसम्म मान्छे स्वतन्त्र हुँदैन सिर्जनै हुँदैन। संसारभरि राजाहरूले स्वतन्त्रता खत्तम गरेर दमनमा राखेर मान्छेहरूलाई दबायो। त्यसपछि कम्युनिस्टहरूले आज पर्यन्त दमन गर्छन्, किनभने अधिनायक भन्छ कि दुइटै अधिनायक हुन्। अधिनायकले चाहिँ नि सबै मान्छेहरूलाई दमन गर्छ। जनताको संसारको तहमा, देशको तहमा राजा र कम्युनिस्ट अधिनायक हुन्, तिनीहरूले स्वतन्त्रता दिँदैनन्, तिनीहरू बदमास हुन्। र यता बिहा गर्न थालेपछि परिवारको तहमा लोग्ने र स्वास्नी बदमास हुन्। अहिले स्वास्नीले पनि लोग्नेको स्वतन्त्रता हरण गर्छन्। कहाँ गएथिस्, किन गरे, मलाई चाहिँदैन, मन पर्दैन भनेर चाहिँ उसको सृजनशील दिमागलाई नै खलबलाइदिएपछि मै कहिलेकाहीँ मेरो श्रीमतीसँग एकदम आगल ठेगल परिरहन्छ, किन मलाई यो मनपर्छ, तिमीलाई के हानि हुन्छ भन्दा मन पर्दैन, मलाई मन नपरेर हुन्छ र मलाई पो मन पर्यो। यस कारणले अनि जहिले पनि एउटा मोबाइल जस्तो, यो मेरो मोबाइल हो, श्री स्वास्नीलाई मोबाइल जस्तो बनाउँछ कि चस्मा जस्तो यहाँ हुनुपर्छ, कहाँ लगिस्, यो मेरो कागज जस्तो रुमाल जस्तो भनेर एउटा चाहिँ तौलिया जस्तो यहाँ हुनुपर्छ।
अथवा साथीमा भइरहनुपर्छ हजुर
खानको होइन, अधीनमा, साथमा कहाँ हो र, साथमा भने जस्तो गर्नुपर्छ। अब यी कपाल छोप सबै नाङ्गो शरीर हो, कुनै पनि तेरो आँखा बाहेक अरू केही पनि देख्नु पाइँदैन, अरूले हेर्नु पाइँदैन, अरूसँग कुरा गर्नु पाइँदैन।
भन्नु
नाङ्गो मान्छे, स्वतन्त्र मान्छे, फ्री मान्छे संसारलाई त्यसो भन्न पाइन्छ। मुख्य कुरा मैले अहिले गर्नु खोजेको चाहिँ त्यसको विरोध हो र त्यसको बारेमा बहस उठाउनुपर्छ। म गल्ती त मैले भने नि, मलाई मृत्युदण्ड दिनुलाई सबै स्वागत छ, हरेक मान्छेले मलाई मृत्युदण्ड त समयले दिइहाल्छ होइन, कसैले दिनै पर्दैन, दियो भने पनि झन् राम्रो हुन्छ भनेर यही कुराहरू अहिले यौनको बारेमा बहस चलाएको चाहिँ त्यही यौनाङ्गबाट, त्यही मेरुङ्गा भन्छ नि, सबै मान्छेको के अरे इन्ट्रेस्ट चाहिँ त्यो योनिमा
जन्मेपछि। हजुर, यो अलिकति बढी चाहिँ जस्तै प्रत्यक्ष नखुल्ने तर सबैभन्दा संसारमा सबैभन्दा बढी हेरिने फिल्ममा पनि, सबैभन्दा पढिने कथाहरूमा पनि र सबैभन्दा बढी जिज्ञासाको विषय चाहिँ प्रायः यौन बन्ने गर्छ। यो खास के छ रहस्य सर यसमा?
होइन, किनभने त्यो उत्पत्तिको आधार हो, मूल हो नि। यौनाङ्ग भनेको त मान्छेको अथवा प्राणीको उत्पत्तिको मुहान हो कि मूल, मुहान मात्रै होइन, मूल नै हो। मुहान र मूलमा फरक छ नि, मूल पानी हो। त्यहीँबाट त्यो मूल पानी नभइकन मान्छेको सृष्टि नै हुँदैन, तल बग्नै सक्दैन। जीवन त यो हाम्रो खोलाको नदीको जस्तै हो नि त, पानीको मूलबाट निस्केर तल समुद्र बन्ने, यो जगतै त्यही त हो नि, जगतको कुरै त्यही हो। त्यस कारणले सबैलाई त्यो आवश्यक भएको हुनाले, तर त्यो चाहिँ यो 5-6 हजार वर्षको यो देखि यतामा यो मान्छे चोरले गलत तरिकाले कल्पना गरेर मान्छेलाई अधीनमा राख्ने, भगवानमा विश्वास गराउने, धर्मको आविष्कार गर्ने, भगवानको आविष्कार गर्ने, त्यसपछि यो अनि विवाहको आविष्कार गर्ने, गलत कर्म र यो ठिक र बेठिक भनेर राजाहरूले र धर्मगुरुहरू सोकल यो चण्डालहरूले, चण्डाल कुकर्मी, म भन्छु नि यो के अरे चेतनशील होइन, कुचेत भएको मान्छेले सुरु गरेको गलत कर्म हो। भगवानको सृजना गर्ने कुचेतको मान्छेले, धर्मको सृजना गर्ने पापी राजाहरू र चाहिँ कुचेतको चाहिँ पण्डितहरूले होइन, म जस्तो पण्डित। त्यसपछि यो चाहिँ विवाहको सृजना गर्ने पनि म जस्तो, इभन बुद्ध पनि हो, गलत थिए। यौन दुराचार भनेर उसले चाहिँ एक नारी एक पुरुष भन्थे, हो होइन, त्यो हुँदै होइन। मान्छे एक नारी एक पुरुष, एक पटकमा एक नारी एक पुरुष एक समयमा। बुद्धको पालामा त्यो त्यस्तो विकास भएको थिएन। अहिले कहाँ कहाँ अमेरिका गएर 5 वर्ष बस्छ श्रीमती, अब लोग्ने उहाँ छ, यहाँ स्वास्नी छ, एक नारी एक पुरुष सम्भव छ जीवनभरमा। अब जबकि त्यस बेला सबभन्दा आनन्द डिस्चार्जको स्रोत नै त्यही छ होइन भनेदेखि मैले भने यो अप्राकृतिक छ, त्यो बुद्धै भए पनि मैले भने उहाँ पनि गल्ती हुनुहुन्थ्यो, सत्य एउटा कुरामा छ, तर त्यस बेलाको के अरे अवस्थै त्यस्तो भएकोले गरे। मैले सच्याउनुपर्छ गल्तीहरू भन्ने मात्रै हो। अब म अज्ञानी त अब के भन्नु, त्यहाँभन्दा त छँदै छैन।
सरको आफ्नो प्रायः व्यक्तिगत कुराहरू पनि भनिरहनु भएको छ, जस्तो 13 वर्षमै विवाह भयो होइन सर, त्यसपछि विवाह भएकै रात नै भयो होइन भन्ने कुराहरू पनि गरिरहनु भएको छ, यथार्थ हो नि सर है?
होइन, मैले भने 13 पुगेर 14 लाग्दाखेरि मेरो बिहा भयो, श्रीमती मभन्दा अलिक जेठी थिइन्। अब हामीलाई एकै ठाउँमा सुताइदियो। अब 11 वर्षदेखि स्खलन डिस्चार्ज हुन थालेको थियो, थाहा थियो, राति नाइटफल हुन्थ्यो। अनि त्यसपछि सँगै सुताएपछि मलाई होइन अब इच्छा भयो, जाग्यो। पहिलो रातमै 3 पटक मैले चाहिँ प्रयास गरेँ, तर उनलाई मन परेन। अब उनले प्रतिकार गरिन्, यस्तो मेरो अब स्खलन त भयो नै, यो त्यो हुँदो रहेछ। त्यसैबाट सुरु भएपछि आज पर्यन्त म चाहिँ फेरि यौन डिस्चार्ज भए मात्रै मान्छेको के भन्छ स्वास्थ्यमा सुधार हुन्छ। फेरि चाहिने भन्दा बढी होइन, हप्तामा एकचोटि अहिलेको उमेरमा, अथवा महिनामा एकचोटि, अथवा बढीमा दिनमा दुई दिनमा एकचोटि, अथवा उमेर हुँदाखेरि होइन चाहिँ दिनमा एकचोटि, त्यो एकदमै राम्रो कुरा हो। किन त्यो त बन्दै निस्किने बन्दै निस्किने त हो नि त्यो त। त्यस कारणले गर्दाखेरि यो सबै चाहिने भन्दा जे चिज पनि बढी भयो भने दुःख दिने भने त्यो सेक्स पनि त्यही त हो नि। तर मान्छेले यो चाहिँ कुरा धेरै हो, नगर्दै नगर भनेर भन्ने मेरो अज्ञानताको व्यक्तिगत निजी हेर्दाखेरि मेरो बुझाइ र मेरो भोगाइ चाहिँ अति अति धेरै फरक भएको हुनाले म त अब तर उल्टो कुरा गर्नलाई तपाईँ आउनु भएर मात्रै मैले गरिरहेको।
अवश्य सर। कहिलेकाहीँ जस्तै यो अलिकति फरक कुराहरू आउँछ सरको भनेर आफन्त, शुभचिन्तक अथवा सँगै आफ्नो परिवारहरूबाट त्यस्तो कुनै प्रकारको विरोधहरू छ?
मैले त्यागिसकेँ, मैले परिवार छैन, मेरो आफन्त कोही पनि छैन। मेरो आफन्त सबै प्राणी हो। मेरो स्वास्नी छैन, मेरो छोराछोरी छैन। छैन भन्दा मेरो छोराहरूले म तयारी भइसकेँ, मेरो स्वास्नी होइन, अब जो अगाडि छ उही हो मेरो, जो प्राणी मान्छे हो, मान्छे जो अगाडि छ मेरो के छ, अब सानो छ भने नाति नातिनी भन्छु, नातिनी छ फिमेल छ भने नातिनी, मेल छ भने नाति, अगाडि छोरा छ भने छोरा, अब छोरा कहाँ छ, छोरी कहाँ छ, अब अलग व्यवहार गरेर हुन्छ र मान्छे जो श्रीमती भनेको अहिले मेरो श्रीमती साथी छ, उनी साथी हुन् मेरो, भगवान्भन्दा माथिको साथी, किनभने मलाई उनले प्रदान गर्ने भनेको साथीले प्रदान गर्ने भयो।
मानसिक रूपमा तपाईँ तयारी भइसक्नुभयो।
स्वास्नी भनेको गलत, मैले उनलाई स्वास्नी भन्ने बित्तिकै ऊ रुमाल जस्तो हुन्छ कि अधीनमा रहने, होइन होइन तिमी अधीनमा होइन, तिमी भगवान् छ। तर उनले मलाई सहयोग गरेको चाहिँ पराकाष्ठ मिठो खाना खुवाउँछिन्, पराकाष्ठ सफा दिन्छन् राम्रो, पराकाष्ठ मेरो घर सफा छ, मलाई चाहिने त्यति उनले चाहिँ जानी जानी मलाई त्यो सेवा दिइरहेछन्, सहयोग गरिरहेछन्। अनि मैले पनि उनलाई अब यहाँभन्दा अरू त कहाँ हुन्छ र, मान्छेले गर्ने बा धन्यवाद भन्छु, करकर करकर गन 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 गर्छन् र घरि अधीनमा राख्नु खोज्छन्, नखोजन। अनि त्यस कारण मेरो श्रीमती त अब मैले यो धरतीमा कोही भगवान् छ भने उही हो भगवान्, जसले मलाई चाहिने भन्दा अझै मैले आशा गरेको भन्दा बढी नै धेरै सहयोग गरेकी छिन्, अति धेरै, अझै सेवै भन्छु म। छोराहरूले मेरो दुई भाइ छोरा जन्म दिएको, अब पालेको छोरीहरू नाति नातिनी त धेरै छ होइन, आफूले शिक्षा दिएको, उनीहरूले मलाई यति धेरै माया दिएछ कि अब मेरो छोराहरू दुईवटा पराकाष्ठ सिपालु छन्, पराकाष्ठ ज्ञानी छन्, बुहारीहरू त्यस्तै नाति नातिनीहरू छ। तर म जसलाई आफू भलो त जगत भलो भने जस्तै म त सबैलाई राम्रो, अपराधी पनि उसको त्यो वातावरण जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो, जे सिकायो जे जान्यो त्यही सिकायो, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो। सिकाउनेले गलत सिकाएको छ, सिक्नेले गलत सिकाएको छ भने उसलाई दोष दिनु हुँदैन कि। मान्छेले मौका पायो, सिक्नु चाह्यो र अवसर पायो भने राम्रै सिक्छ। अहिले मेरो शिक्षाको मुख्य कुरा त्यही नै हो उद्देश्य। त्यस कारणले मसँग कोही पनि छैन। मैले किनभने कसैको आशा त गर्दिनँ। मेरो श्रीमती छैन भने मैले के गर्नु? मेरो श्रीमती मलाई मन नपरेर, मेरो कुराले मन नपरेर गई भने के गर्नु? मैले त भन्छु नि, मन परेन भने र तिमीले यहाँ बस्नु सकेन भने भन, तिमी जाऊ यहाँबाट भन्छ भने म गइहाल्छु। होइन, म तिमीसँग बस्दै बस्दिनँ भन्छ भने तिमीले जे चाहन्छौ त्यही गर्छु, जाऊ यहाँबाट, डिसएपियर के भन्छ, गेट आउट भन्छ भने, गेट लस्ट भन्छ नि, म तयार छु। तै पनि माफी चाहन्छु, केहीमा गल्ती भयो भने किन भन्छु। अब होइन म जान्छु भने पनि दुइटै तयार। किन तर पनि मैले सहयोग गर्नुपर्छ, बाँच्नुको लागि चाहिन्छ भने मसँग स्रोत साधनभन्दा पनि आइडिया छ, सहयोग गरिहाल्छु। मैले हजारौँलाई त पालिरहेको छु, सयौँलाई पालिरहेको छु भने एकजनालाई पाल्नु किन गाह्रो छ र? तर मानसिकता, तर म जे भएको छु अहिले चेन्ज हुनै सक्दिनँ, किनभने म यस्तो अडिग भइसकेँ, मैले बुझेको म यो संसारको समस्या समाधान गर्नलाई जन्मेको जस्तो लाग्छ। म गुरु पनि होइन, म गुरु स्वयं स्वामी होइन, के गुरु होइन, विज्ञ होइन, विद्वान पटक्कै होइन। 3 किलो गु छ पेटभरि, एक थैली मुत छ, त्यो डिस्चार्ज डिस्चार्ज भइरहन्छ, अलिकति बोल्छु यताउति केही न केही कर्म गर्छु। तर मैले देखेको चाहिँ मैले बुझेको जानेको कर्म चाहिँ गरिरहनुपर्छ, भनिरहनुपर्छ, देखाइरहनुपर्छ। सिक्ने सिकुन्, बुझ्ने बुझुन्, गर्ने गरून्, त्यो अर्को कुरा हो। तर मेरो बुढीकै कारणले मैले अथवा मेरो दाजुभाइ जो जसले मलाई तैँले यसो गरिस्, तँ यस्तो भनेर चाहिँ उनले बुझेकै छैन, अनि म दाजु हो, ए म जान्ने हो, यसले पो गर्छ भनेर जानेकै छैन जस्तो लाग्छ कि मैले जे जानेछु मैले गरिरहेको छु, मन नपरेदेखि त्यसलाई वास्ता नगरे भइगयो नि, तर मलाई नै निषेध गर्नु त पाएन। मेरो श्रीमतीले मलाई चाहिँ उनले मन परेन भनेर मैले मन नपरेको कुरा मन परेको कुरा गर्नु नपाउनु, मेरो समाजले उनीहरूलाई मन पर्दैन भनेर मैले गर्नु नपाउनु। समाजको त दुइटै छ, कानुन लगाएर थुन्नु अथवा आफूले बल प्रयोग गरेर मार्नु। किनभने विचारलाई थुन्नु पनि सकिन्छ, मार्नु पनि सकिन्छ।
होइन, किन मलाई समाप्त गरिदिए त भइगयो नि। त्यो थुनेर त विचार नहुने रहेछ, कोही न कोही आइहाल्छ। तपाईँ धुरेर आउनुभयो, यी आजै 6वटा युट्युबरहरू आउँदैछन्, किन आउनुभयो? मैले बोलाएकै छैन। कहाँबाट फोन पत्ता लगाउनु भयो? तपाईँले कहाँबाट पत्ता लगाउनु भयो थाहै छैन है। म त प्रचार गरेर नहिँड्ने मान्छे। विजय कुमार पाण्डे जस्तोलाई त झन्झनै 2 पटकसम्म म गर्दिनँ है, इन्टरभ्यूमा प्रचार प्रसार गर्दिनँ। देवेन्द्र भट्टराईलाई मैले गर्दिनँ भन्दा पनि आए। गणेश रसिक दाईलाई मैले भने प्रचार नगरौँ दाई भनेको होइन, तपाईँले जानेको कुरा प्रचार गर्नुपर्छ भने उहाँले लेखाउनु भयो, बोलाउनु भयो, सबै गराउनु भयो। अनि तपाईँ आउनु भएको छ, मलाई के प्रचार गर्नु चाहिएको छ? तर मेरो चाहिँ जुन बुझाइ छ, भोगाइ छ, म चाहिँ गरिरहन्छु, भनिरहन्छु, किनभने म त बाँच्नु पर्यो। र बाँच्दाखेरि केही न केही आत्मविश्वास त हुनु पर्यो, आत्मसन्तुष्टि हुनु पर्यो भन्छु। त्यस कारणले त्यति हो। परिवार, समाज, छोराछोरी सबै मेरो लागि बराबरी हो।
अत्यन्तै एकदमै यहाँको विचार, यहाँको कुरा सुनेर यो निश्चित समयमा कैद गर्न सकिन्न र यो हाम्रो यो निर्जीव क्यामेराले पनि कैद गर्न सकिन्न। तसर्थ त्यति धेरै अथाह ज्ञान यहाँको अनुभव छ। अत्यन्तै यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, अत्यन्तै आत्मीयतापूर्वक आफ्नो विचारहरू सेयर गरिदिनु भयो। सुस्वास्थ्य रहनुहोस् र बाँकी फेरि यहाँसँग फेरि भेटेर यसरी कुराकानी र यहाँको ज्ञानलाई लिन पाऊँ र यहाँबाट सधैँ हामी आशीर्वाद पाइरहन पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो अन्त्यमा यो प्रायः जिज्ञासा राख्छन् शिक्षाको लागि अथवा यही विभिन्न कुरामा बुझ्नु पऱ्यो भने मेरो फोन नम्बर चाहिँ लिइराख्नु होला। फोन गर्नु सक्नुहुन्छ, फोन एसएमएस गर्नुहोस्, धेरै फोन आउँछ। 9841746555, 9841746555। त्यसमा मदन राई हो। अब केही जिज्ञासा आयो भने एसएमएस गर्नु, म उत्तर दिनु पनि नसक्ला, सके भएसम्म चाहिँ म सबैलाई आफूले जानेको कुरा बाँड्न चाहन्छु, देख्न चाहन्छु। म पारदर्शी हुँ। म त अब गर्मी भए जाडो नभए त नाङ्गै हिँड्छु। मलाई कसले गोली ठोक्दा म मेरो स्कुलमा घरमा त प्रायः जसो आधा नाङ्गै हुन्छु। अब कहिलेकाहीँ आजै बिहान पनि म नाङ्गै थिएँ, मेरो नातिनीहरू आएर झस्याङ्गै भयो स्कुलमा, कहिले हाँस्छन् कहिले के गर्छन्, देखिस् भन्छु, केही पनि यो केही होइन नगर है भन्छु। स्कुलमा म नाङ्गै हिँड्छु। अब त्यो बौला भएर होइन, किन मलाई यो पारदर्शी जीवनमा यो यसलाई जिज्ञासा मेटाउनुपर्छ कि जति जिज्ञासा भयो, एउटा ठुलो मेनुकाले भन्छ एउटा दराजमा 5वटा ताला राखिदिउँ, त्यो दराज खाली छ, तर त्यो 5वटा तालाको नाताले त्यहाँ मान्छे दिनपछि आएर त्यहाँ फोर्न कोसिस गर्छ, हेर्न कोसिस गर्छ, आखिर केही पनि छैन। यो शरीर पनि त्यस्तै हो। त्यस कारणले एउटा अँधेरो कोठामा मान्छेलाई राखिदिनु र चाहिँ राखिदिनु, ए उफ्रिन्छन् पाफ्रिन्छन् कराउँछन्, छ्यास बत्ती बालिदिनु त केही पनि छैन। आखिर त्यो कोठा त एउटा खाली छ, मान्छे बसिरहेछ। यो संसार त्यस्तै त हो नि। तर अब त्यो म जस्तो अल्पज्ञानी अज्ञानीलाई त अब लाग्ने कुरा हो। अब ज्ञान बुद्धि विवेक सभ्यता अब सफा बस्ने एकदम अब सज्जनहरूलाई अनुशासितहरूलाई जस्तो म जस्तो दुर्जन होइन, अब फोहोरी अब के अरे छाडा बोका यस्तो यस्तो सबै कुराहरूलाई त यो उल्टो भएको हुनाले क्षमा चाहन्छु। सबैलाई स्वागत छ। तपाईँले आइदिनु भयो। के नाम अरे भाइको? राजन। र ल बधाई छ है त। धेरै धेरै धन्यवाद छ। नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।